अब हामी कसरी भाइरल नहोला र यस्तो ठाउँमा आएपछि। जाडो नुहाउनु भयो? नुहाउनु भएन?
समीर भाइको भ्लगलाई सब सब्सक्राइब गरिदियो, माया गरिदियो।
अनि फलो गरिदिनु। सो गाइज, हामी बिहान बिहानै उठेर मुख धोएर चिसो पानीमा माथि टक्क लाएर नुहाउनु पर्छ अहिले माथि गएर। अनि दाइहरू यता हुनुहुन्छ, रेडी हुनुहुन्छ जानको लागि। अनि बिहानीको हिमाल देख्न सक्नुहुनेछ, यस्तो दामी छ, यहीँ छ होइन। अनि हाम्रो कबड्डी फिल्म बनेको यहीँ हो के, कबड्डी फिल्म बडे कुकुर हो नि त, खतरा हो नि यिनीहरू त। ट्याक्क यो चाहिँ कबड्डी गल्ली होइन, यो कबड्डी फिल्ममा होइन कुदेको, दयाहाङ दाइहरू कुदेको, सुटिङ गरेको यही हो होइन। सो गाइज, हामी होइन टक्क लाएर स्टार्ट भयो हाम्रो साधनहरू, हामी जान थालेको छ। एउटा स्कुटी बिग्रियो त होइन, यहाँ चाहिँ ती तिनजना चढ्नु पर्ने भएको छ होइन। त्यो चाहिँ अब तलै छुट्यायो नि त, त्यही भएर फर्किँदा बनाएर जानेछौँ। अहिलेको लागि चाहिँ सबजना रेडी छ जानको लागि। मुक्तिनाथ जान कस्तो लागिरहेछ? दामी बवाल होइन? ल है, जामै जाम, चलो। सो होइन गाइज, दामी भइरहेछ यहाँ चाहिँ, टक्क लाएर हामी हिँड्दैछौँ। देख्न सक्नुहुनेछ डेजर्ट पुरै। हाम्रो लङ टुर, हाम्रो 4 दिनको लङ टुर फाइनल्ली कम्प्लिट हुनेछ होइन। त्यही पनि बाइकमा होइन रमाइलो लागिरहेको छ हामीलाई, रमाइलो गर्नुपर्छ माथि गएर। केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, मैया त पैया ओछ्यानमा होइन। यो हिमालको तिरैतिर तल तल हिँड्न यस्तो मजा आइरहेको छ। तर यति यति माथि चढ्न नि होइन, क्लाइम्बिङ गर्न नि कति गाह्रो हुन्छ होइन है। कहाँ कहाँ हो नि होइन है। हामी मार्फाबाट हिँडिसकेको छौँ मुस्ताङको लागि, अनि हामीलाई सो नाइस फिल हुँदैछ होइन।
ए केटा हो, बब्बाल छ हिमाल, हामी हिमालको देशमा छौँ। हिमाल हिमालै हिमाल।
यो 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 सो गाइस, पछाडि पनि हिमाल देख्न सक्नुहुनेछ, अगाडिको झन् वाउ दामी छ। यता नि हिमाल छ, यता नि हिमाल छ, चारैतिरको बिचमा हामी पुरै हिँडिरहेको छौँ के है दाइ। एयरपोर्ट जमसुमको ट्याक्क लाएर हामी जमसुममा, अनि त्यसपछि हामी कहाँ आउँछौँ ले दाइ? कागबेनीदेखि सिधै मुक्तिनाथ होइन दाइ?
हो भाइ हो,
यो जमसुमे बजार आयौँ है, आयौँ। सो गाइस, हामीलाई त दामी लागिरहेछ किनकि मुस्ताङ हो नि त, कहाँ हो? नेपालको जन्नत,
हो भाइ हो।
नेपालको जन्नत, जन्नत। ल सबजना आमे, सबजना मुस्ताङ
के भन्न, हेभेन is my Nepali.
नेपालको जन्नत। आमे स्वर्ग हेर्नु मन छ, स्वर्ग हेर्नु मन छ अनि यहाँ हेर्नुहोस्। अब हामी कसरी भाइरल नहोला र यस्तो ठाउँमा आएपछि।
लोमन्थाङ तल है, डोल्पा पनि जाने तल।
हजुर
डोल्पा जाने यता बाटो, लोमन्थाङ जाने बाटो छैन। बेलुका गयो बेलुका पुगिन्छ।
नजाने रोल के छ हजुर? खायो नि जो शान्त छ। गाइस होइन, गाडीमा हिँड्ने मान्छेलाई त ठिक हो कि, तर होइन यो बाइक चलाउनेलाई चाहिँ कस्तो हुन्छ होला एकचोटि सोच्नु न गाइस। यहाँ पुरै के आइस भएर चलाउनु पर्छ, त्यही पनि यहाँ बटाली बटाली कन्ट्रोल गर्नुपर्छ यस्तो बाटोमा, कस्तो गाह्रो हुँदो होला होइन।
धन्यवाद भन् भाइलाई।
सो गाइज यहाँ चाहिँ एक्सिडेन्ट भएछ। एक्सिडेन्ट भएको दाइ के को बसको त माइक्रोको एक्सिडेन्ट भयो। यो उगर्दैदेखि हुन्थ्यो यहाँ चिसोमा। यहाँ चाहिँ एक्सिडेन्ट भएछ होइन। गर्नु छ तिम्रो के वास्ता बुझेनौ तिम्रो के हो। सो गाइज हामी टक्क लाएर मुस्ताङ ट्रिप होइन टुर, अनि यता दाइ हुनुहुन्छ, यता हुनुहुन्छ। सो कुल लागिरहेछ, दामी लागिरहेछ। अनि हजुर देख्न सक्नुहुनेछ पुरै डेजर्ट हुने भने यही मात्रै होला है दाइ। दाइ यहाँ हुने भने यही मात्र होला है। सो हेलो एभ्रिवान, हामी टक्क लाएर मुक्तिनाथ निस्किन थालेको। यहाँ फोटो भिडियो खिचेर फोटो पनि खिचियो होइन। अनि यता हुनुहुन्छ दाइहरू सब, यतिजनाको हामी टोटल 9 जनाको हो हामी होइन। अनि 5वटा बाइक लिएर अहिले एउटा स्कुटी बिग्रिएर त्यो चाहिँ बसेर अहिले 4वटामा जाँदैछौँ। अहिले चिल पिस यता पनि फोटो भिडियो खिच्दैछ। अनि सो कस्तो लागिरहेछ दामे? हो खतरा फिल लागिरहेछ। हिमाल पनि नजिक नजिकै छ क्या, पुरै यहीँ छ होइन। मैले 0.5मा हानेर मात्र हल्का टाढा देखेँ, नत्र यहीँ छ यहीँ। अनि सो त्यही हो अहिलेको लागि चाहिँ होइन। हामी मुक्तिनाथ पुग्नेछौँ अब। सो हेलो एभ्रिवान, हामी टक्क लाएर यता छ होइन। अनि दाइहरू यता चिया सिया खानको लागि यहाँ बसेको हामी चाहिँ होइन। चिया खाएर टक्क अब मुक्तिनाथ निस्किनेछौँ हामी। मुक्तिनाथ अहिलेसम्म पुगेको छैन। यसो टक्क लाएर भ्यू देख्न सक्नुहुनेछ। सो दामी छ होइन। एकचोटि मुस्ताङ चाहिँ आउनै पर्छ तपाईँहरू होइन। जो सुकै जहाँ सुकैबाट हेर्नु भए पनि होइन, मुस्ताङ चाहिँ एकचोटि घुम्नै पर्छ। जन्नत स्वर्ग हो यो होइन। सो गाइज हामी टक्क लाएर चिया खान थालेको। यता 3जना हुनुहुन्छ, यता 5जना हुनुहुन्छ, अनि यहाँ म टोटल 9 जना छौँ हामी होइन। टोटल 9 जना। जानु परेको नि दाइ, भ्लगरले भ्लगर नबनाए, भ्लग नबनाए के बनाउँछ त नि होइन। सो चिया खाएको चिसोमा टक्क लाएर दामी लागिरह,
मिठो छ।
दामी छ दामी। सो हामी हिँडिसकेको छौँ होइन। फर्कन्न होला अब म यस्तो ठाउँ देखेपछि। सो हामीलाई चाहिँ दामी लागिरहेको छ। यता म बाइक चलाउने भनेको लास्टमा म मेरो वेट कम छ नि त, 3जना बस्दा ठिक हुन्छ भनेर यतातिर 3जना बस्यौँ होइन हामी। सो देख्न सक्नुहुनेछ डेजर्ट पुरै होइन, बाहिर बाहिर सबतिर डेजर्ट चाहिँ सम्म हुन्छ, सम्मै हुन्छ क्या, पुरै सम्म हुन्छ। तर हाम्रो नेपाल हो नि त, नेपाल स्वर्ग जानु पर्दैन क्या स्वर्ग हेर्नलाई होइन। नेपाल नै हो स्वर्ग। अनि त्यही भएर होइन यहाँ त पहाडै पहाडको डेजर्ट के पुरै पुरै रुख बिरुवा केही देख्न सक्नु हुँदैन, सब डेजर्ट पुरै। भयो भने स्याउको रुख हुन्छ त्यति हो। त्यो गाइस भन्नु त हिमाल चढ्दिउँ आज, चढ्दिउँ, एक्साइटेड छु त चढ्नलाई, चढ्दिउँ त, चढ्दिउँ है। ल ल पछि हिमाल पनि चढ्नेछौँ। अहिलेको लागि चाहिँ मुस्ताङ मुक्तिनाथ मन्दिरसँगको यात्रा सफल भइसक्यो हाम्रो होइन। केही क्षणमा हामी मुक्तिनाथ पुग्नेछौँ, दर्शन गर्नेछौँ, मुक्तिनाथ कस्तो छ भन्ने देखाउनेछौँ होइन। हजुरहरूलाई पनि हेर्नलाई एक्साइटेड हुनुहुन्छ होला होइन। हजुरहरू पनि भिडियो हेर्दा हेर्दा लोत हुनुभएको छ होला, एक्साइटेड नै हुनुहुन्छ होला। तपाईँहरूलाई जन्नत देखाउने छु होइन। तपाईँहरूको नि प्रतीक्षाको फल पाउनु पर्यो नि त होइन।
हजुरहरूलाई पनि प्रतीक्षाको फल पाउनु पर्यो होइन, त्यही भएर देखाउने छु कस्तो छ भनेर। अनि दामी छ दामी। मुस्ताङको केटी पठाउनु पर्यो, मुस्ताङको ससुराल मुस्ताङ बनाउनु पर्यो क्या। अब मुस्ताङ देखेर म यतै बस्न मन लाग्यो मलाई है। यतिकै त बसिँदैन मुस्ताङ, यतैतिर केटी पठाउनु पर्यो, बस्नु पर्यो म। अब यतैको केटी पटाएर बस्नु पर्यो म। अब यहाँको ताजा ताजा स्याउ पनि खाइयो मुस्ताङको होइन, सो दामी थियो होइन।
त्यो भाइ चाहिँ कहाँको रहेछ? त्यो हिजोको छ नि, त्यो भाइ चाहिँ कहाँको रहेछ?
हजुर सो देख्न सक्नुहुनेछ होइन, यहाँको पिसफुल लाइफ दामी छ। तर यहाँ बस्न चाहिँ मिल्दैन रहेछ, किनकि यहाँ लोकल मान्छेले मात्र यहाँको जग्गा किनेर बस्न मिल्दो रहेछ। बाहिरको मान्छे आएर जग्गा किनेर घर बनाउने यताउता गर्न मिल्दैन रहेछ। यहाँ दामी लागिरहेछ, घाम लागेर त्यस्तो चिसो पनि भएको छैन। हजुरहरूले माया गरिदिनु पर्यो, किनकि हजुरहरूको लागि यस्तो चिसोमा म चाहिँ हल्लाएन नि, हजुरहरूलाई यस्तो चिसोमा हातमा मोबाइल बोकेर होइन चिसो नभनी हजुरहरूलाई सब यहाँको देखाउँदैछु मेरो भ्लग जरिया।
नहाल्नु नि देऊ
हजुरहरूलाई नि के कस्तो छ मुस्ताङ भनेर हेर्न मन छ होला होइन, हजुरहरूले नि मलाई सपोर्ट गरिदिनु होला, किनकि अब यहाँ भनेको अब म टुर हो नि त यो। अनि हजुरहरूलाई उहाँदेखिको यहाँसम्म के कस्तो भयो, कस्तो कस्तो बाटो छ, के कस्तो छ घुम्नलाई, घुम्ने ठाउँहरू के कस्तो छ भनेर सब देखाएको छु नि त। त्यही भएर होइन हजुरहरूले नि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन दाइ, गरिदिनु पर्यो। किनकि अब हजुरहरूको एउटा सब्सक्राइब गर्दैमा हजुरहरूको पैसा लाग्ने होइन, केही जाने होइन। हजुरहरूले गर्दाखेरि मेरो केही हुन्छ भने हजुरहरूको लागि पनि म केही गर्नेछु होइन, हजुरहरूलाई पनि रमणीय ठाउँहरू देखाउने छु। मेरो अब म त भर्खर भयो नि त, त्यही भएर पछि पछि कहाँ कहाँ गइन्छ सब देखाउने छु हजुरहरूलाई। अनि त्यही भएर साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। म एउटा भर्खरको भ्लगर, न्यू भ्लगर होइन, दया गरिदिनु होला मेरो लागि, किनकि अब यस्तै हो नि त। अहिलेको सोसल मिडियाको जरियामा भिडियोहरू कहाँदेखि कहाँ पुगिन्छ, त्यसैले मेरो भ्लगिङहरू पनि सेयर गरिदिनु होला, पुर्याइदिनु होला सबैको माझमा। त्यही भन्न चाहन्छु। अहिलेको लागि चाहिँ हिमाल देख्न सक्नुहुनेछ यहाँ स्लिपर रोड होइन, यो रोडमा कसैले लिएर आएको थिएन होला, तर यहाँ हाम्रो राजेश दाइले, हाम्रो राइडर, हाम्रो मुस्ताङ राइडर हाम्रो दाइले लिएर आउनु भएको छ। स्कुटी बिग्रिँदा पनि यहाँसम्म दुःख गर्नु भएको छ दाइले होइन दाइ। यस्तो चिसोमा हजुरहरूले सबैले सपोर्ट गरिदिनु होला, सबैले बोलेको छ होइन, सबैले सपोर्ट गरिदिनु होला, अरू केही पर्दैन, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। त्यति गर्दैमा म पनि हजुरहरूलाई राम्रो राम्रो भिडियो दिनेछु, हजुरहरू राम्रो राम्रो भिडियोहरू हेरिदिनु होला। त्यही हो।
है मुस्ताङ आयो गाइस।
सो देख्न सक्नुहुनेछ यहाँ पुरै ट्रेकिङ जाने मान्छेहरू यसरी हिँडेको छ, बाहिरको कुइरेहरू, बाहिर देशको नागरिकहरू पुरै ट्रेकिङ हिँडिरहेको छ, उनीहरूको त ट्रेकिङ गर्ने हो नि त। अनि सो हामी चाहिँ बाइकमा छौँ, रमाइलो गर्नुपर्छ। अब मुक्तिनाथ हिँडेको छ, मुक्तिनाथ आइयो, खुसी लागेको छ, धेरै खुसी लागेको छ, एक्साइटेड पनि छु मुक्तिनाथ मन्दिरको लागि होइन, किनकि मुक्तिनाथ मन्दिर भनेको चाहिँ जन्नत हो नि त, त्यही भएर। अनि दाइहरू यता हुनुहुन्छ, यतातिर जगन्नाथ उता जाने, किनकि बोर्डर होइन, त्यहाँ चाहिँ जान अलिक मिल्दैन किनकि टाढा छ होइन।
उता तल
हामी सर्ट टुरको लागि हिँडेको मान्छे, त्यतातिर जाने प्लान त थियो तर टाइम छैन होइन, तिहार पनि आयो। अनि त्यही हो अहिलेको लागि चाहिँ। सो
हजुर
ओके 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 है, हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला, म पनि धेरै एक्साइटेड छु होइन, फर्स्ट टाइम मुक्तिनाथ आउँदाखेरि।
अहिले सिजन भएर होला। आम्मामा मान्छे कति धेरै हो सिजन भएर।
अनि देख्न सक्नुहुनेछ राम्रै राम्रै केटीहरू देख्दा पनि होइन मन पग्लिन्छ होइन, झन् मन यत्तिकै पग्लिरहेछ हिउँले गर्दा दाइ।
यहाँ ए त्यो पक्रियो नि यहाँ क्लाउड
यहाँ हेर्नु मुक्तिनाथको क्लाउड, यहाँ पुरै हो,
हामी अस्ति घोडा चढाएन,
देख्न सक्नुहुनेछ घोडा राइडिङ, राइडिङ, घोडा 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 होइन।
बजारले घोडा चढाएको, बजारले घोडा
हामी चाहिँ बाइक राइडरहरू बाइकमा छौँ। हामी आइसक्यौँ मुक्तिनाथ होइन, मुक्तिनाथ अब हाम्रो जन्नत। खुसी लागेको छ धेरै मलाई चाहिँ।
बाँकी छ त, अझ सिट चढ्न बाँकी छ।
हजुर त्यही त, सिँढी चढ्नेछौँ हामी, सिँढी चढेर टक्क मुक्तिनाथ देख्न सक्नुहुनेछ। मुक्तिनाथ जाने मान्छेहरू यहाँ मुक्तिनाथको भिड त्यस्तै छ। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? बवाल लागिरहेछ होइन? बवाल लागिरहेछ, बवाल। अब हामी ठ्याक्क सिँढीनिर आइपुग्यौँ। यतै बाइक राखेर सिँढी चढेर जानेछौँ। अब हामी होइन मान्छेहरू सबैलाई सोध्नेछौँ कस्तो लाग्यो के लाग्यो भनेर, त्यो सब देखाउनेछौँ हजुरहरूलाई। पब्लिक रियाक्सन, पब्लिक को ऊहरू पनि चाहियो नि त, त्यही भएर सबसँग हामी सोध्नेछौँ बुझ्नेछौँ होइन दाइ। हिमाल त्यस्तै देख्न सक्नुहुनेछ। गर्मी छ माथि? कस्तो लाग्यो? कस्तो गर्मी छ?
एकदम चिसो गर्मी छ भाइ,
चिसो गर्मी है, तर घाममा आएको छ, त्यस्तो गर्मी त भइहाल्छ होइन। सो गर्मी
भाइ चिसो गर्मी छ केटा, एकदम होइन।
होइन।
मेरो पनि दुई चार शब्द।
मुक्तिनाथ जानको लागि कतिको एक्साइटेड हुनुहुन्छ? एकदमै दामी। कस्तो लागिरहेछ अहिलेसम्म?
पहिलोचोटि आएको हो, एकदमै दामी लाग्यो।
दामी लागिरहेछ। कस्तो लागिरहेछ? धेरै? कस्तो लाग्यो? कस्तो लाग्यो? ए पुरै के भन्नु। सो उनीहरू पनि भ्लगिङ गर्दै रहेछ। अब सबै मान्छेले त गर्दैन होइन। अब नेपालमा धेरै मान्छे छ नि त, अनि कतिले भ्लगिङ गर्छ, कतिले के गर्छ, कतिले कति ट्रेकिङको लागि हिँड्ने हुन्छ, कतिले मोबाइल यताउता नै वास्तै हुँदैन। सो अनि सो हामी मुक्तिनाथ दर्शन गर्दै कस्तो लाग्यो? रमाइलो लाग्यो? खतरा। हामी मुक्तिनाथ होइन, मुक्तिनाथ दर्शन गर्दै त कस्तो लाग्यो? दामी लाग्यो, दामी लाग्यो है। हामी पनि एक्साइटेड छौँ। देख्न सक्नुहुनेछ मुक्तिनाथ दर्शन गर्नेको भिड। सबैजना शिवजीकै भक्त हुनुहुन्छ। शिवजीको चेला, शिवजीको लागि भनेर यति टाढा शिवजीको दर्शन गर्नको लागि सबैजना आउनु भएको छ। मुस्ताङ आउने नै मुक्तिनाथ मन्दिरको लागि हो, त्यसैले हामी मुक्तिनाथ मन्दिर आइसक्यौँ। हजुरहरूलाई मन्दिर पनि देखाउनेछौँ। हामी पब्लिक फिडब्याक पनि लिनेछौँ होइन, कस्तो फिल गर्दै हुनुहुन्छ, कस्तो हुन्छ नि यहाँ आएर कस्तो लागिरहेछ त्यो सबै बुझ्नेछ। मुक्तिनाथ दर्शन गर्दा कस्तो फिल गरिरहनु भएको छ? दामी। सो त्यही हो अहिलेको लागि चाहिँ। टक्क दाई यता हुन्छ, कस्तो लागिरहेछ दाई भन्नु त?
यहाँनिर सास फुलेर मन लाग्छ।
सो हामी चढ्दैछौँ, यता दाईहरू नि आउँदै हुनुहुन्छ। अनि हिमालको बिचमा छौँ हामी, यता नि हिमाल, यता नि हिमाल, हिमालको बिचमा छौँ हामी चाहिँ। सो खतरा लागिरहेछ हामीलाई चाहिँ। देख्न सक्नुहुन्छ दाईहरू अगाडि पनि हिँड्नु भएको छ।
चिसो भयो।
कस्तो लागिरहेछ? कस्तो फिल गरिरहनु भएको छ? जाडो जाडो। सो हामी जाँदैछौँ मुक्तिनाथ। सो फिडब्याक लिँदै मुक्तिनाथ दर्शन गर्दै कस्तो फिल गर्दै हुनुहुन्छ? दामी। वा, आउँदैछु। यहाँ आएर यहीँ रोकिने होइन नि त दाइ, आउँदैछु। हातले टेके त भयो नि, आउनेछु म।
हातले सकिन
तपाईँहरू कस्तो फिल गरिरहनु भएको छ?
दामी। सो हामी जाँदैछौँ, देख्न सक्नुहुनेछ दर्शन गर्नेको भिड। सो अनि हामी जाँदैछौँ यहाँको दृश्य, यहाँको रमणीय ठाउँ, अनि यहाँको हुन्छ नि लाइक फिल कतिले कस्तो कस्तो गरिरहेछ होइन। अनि मलाई चाहिँ सो कुल दामी लागिरहेछ। हामी मुक्तिनाथ आइसक्यौँ, मुक्तिनाथ देख्न सक्नुहुनेछ, दर्शन गर्नेको भिड देख्न सक्नुहुनेछ। दसैँ तिहारको बिचमा सिजन पनि भयो, त्यही भएर धेरै मान्छे दर्शन गर्न आएको छ। हाम्रो मुक्तिनाथ शिवको चेलाहरू सबै हामी भक्तहरू हौँ होइन। अनि देख्न सक्नुहुनेछ हाम्रो यता दाइ हुनुहुन्छ, 360 क्यामेरा लिएर हिँडिरहनु भएको छ। अब सोच्नेले अब भ्लगिङ गर्दै बोल्दै हिँड्दाखेरि अब कस्तो नराम्रो सोध्छ नि त, अब तर त्यस्तो लाग्दैन मलाई चाहिँ, किनकि बनाउनु पर्छ, दिनुपर्छ आफ्नो कलाकारिता होइन। त्यहाँ हुनुहुन्छ दाइ। हामी मुक्तिनाथ आयौँ, मुक्तिनाथ त्यही हो हाम्रो मन्दिर। नुहाइदिन्छु म त, नुहाइदिन्छु म त, जति नै चिसो भयो भने नुहाइदिन्छु म। सो तपाईँहरूलाई देखाउने छु म नुहाएको होइन, चिसो होइन। को को नुहाउने हो, को को? ए नुहाइदिने हो, तपाईँ पनि नुहाउने होइन? ए हो, हामी त फर्स्ट टाइम हो। खोइ लास्टै भिड छ दर्शन गर्नेहरूको होइन, धेरै नै भिड छ। अनि हाम्रो भोलेनाथको मन्दिर, हामी मुक्तिनाथ आइसक्यौँ। मुक्तिनाथ दर्शन गर्नको लागि देख्न सक्नुहुनेछ मुक्तिनाथ टेम्पल। कस्तो फिल गरिरहनु भएको छ? जाडो? नुहाउनु भयो? नुहाउनु भएन? चिसो छ अहिले त, धेरै चिसो छैन। यहाँ देख्न सक्नुहुन्छ पब्लिक फिडब्याक लिँदैछौँ। अनि हाम्रो दाइहरू यता हुनुहुन्छ। सो देख्न सक्नुहुनेछ दाइ नुहाउन थाल्दै हुनुहुन्छ होइन। हामी पनि नुहाउने छौँ। दाइ नुहाउने होइन? नुहाउने, हामी पनि टक्क नुहाउने छौँ होइन। त्यस्तो चिसो पनि छैन रे।
पहिला म नुहाउँछु, भिडियो बना अनि त्यो तँ नुहाउनु ल।
ल ल।
तिनचोटि हान, दुई, एकचोटि अर यता हान।
सो गाइज होइन, हामी चाहिँ टक्क लगाएर नुहाएर पनि निस्किसक्यो। लास्टै चिसो रहेछ होइन। कस्तो लागिरहेछ? एक्साइटेड हुनुहुन्छ? सो गाइज हामी चाहिँ लुगा पनि लगाइसक्यौँ। हाम्रो दाइहरू त्यहाँ कस्तो फिल गर्नु जानु भएको छ? चिसो छ लास्टै, एकछिन त ज्यानै कक्रिन्छ है, पुरै ज्यानै कक्। सो गाइज हामी यहाँ आइसक्यौँ होइन। अब दर्शन गर्नुपर्छ टक्क लगाएर। चिसो भएको थियो, अब त चिज भयो क्या। केटाहरू ग्याङ ग्याङ मुस्ताङमा भनेर टक्क लगाएर। अनि सो गाइज हामी यहाँ दर्शन गर्नलाई निस्किसक्यौँ होइन। दर्शन गर्नेछौँ हामी अब टक्क लगाएर। कस्तो सो के हुन्छ कस्तो हुन्छ। मैले एकजना टिकटकर भन्दा नि टिकटकमा देखाएको थिएँ मैले एकजना, उसलाई देखिसकेँ होइन। म देखाउने छु हजुरहरूलाई होइन। सो गाइज यहाँ सबजना नुहाएको देख्न सक्नुहुनेछ यहाँ मुस्ताङ मन्दिरको मुक्तिनाथ मन्दिरमा होइन। हेलो दाइ, कस्तो लागिरहेछ? मैले रमाइलो लागिरहेछ।
हेलो हेलो, एकदम रमाइलो लागिरहेछ।
मैले तपाईँलाई टिकटकमा देखाएको थिएँ मैले होइन।
यस यस, के छ तिम्रो? Thank you, thank you brother.
टिकटकहरू बनाइराख्नुहुन्छ नि होइन, चलाए नि होइन, मैले देखाएको थिएँ तपाईँलाई होइन। सो होइन मैले यहाँ दाइलाई भेटेको थिएँ।
Hello hello hello,
दाइ यस्तो मेरो भ्लगमा नि केही भनिदिनु न।
के छ तिम्रो भ्लग?
मेरो समीर आले छ, ए आली छ होइन।
सबैजना समीर भाइको भ्लगलाई सब सब्सक्राइब गरिदेऊ, माया गरिदेऊ, फलो गरिदेऊ।
अनि फलो गरिदिनु होइन।
यति टाढा हामी भिडियो बनाउन आउँछौँ, मेहनत गर्न आउँछौँ होइन, त्यसको लागि चाहिँ एक लाइक हानिदेऊ होइन।
हजुर। सो सबैले सपोर्ट गरिदिनु पर्यो। तपाईँहरूको कन्टेन्ट पनि छुट्टा छुट्टै हुन्छ नि त, मैले हेरिरहेको हुन्थेँ क्या तपाईँको, त्यही त। अनि सो दाइलाई भेटिसकेँ। ल दाइ, ल दर्शन गर्नु होइन, खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि।
खुसी लाग्यो।
ल हुन्छ है, ल टक्क लगाएर भेट्छ। हुन्छ हुन्छ इन्जोय। ल यता पुरै नुहाएर कतिको चिसो छ? चिसो छ। म नि अघि नुहाएको पुरै कक्रिएछ, सकिँदैन। अनि देख्न सक्नुहुनेछ यता पुरै अनि सो दर्शन गर्न जाँदैछौँ हामी होइन। अब दर्शन गर्नेछौँ हामी सबजना लाइनमा, बिस्तारै लाइन बस्दै बस्दै। अनि सो मैले एउटा टिकटकरलाई नि भेटिसकेँ दाइसँग। अनि सो अरू के भन्नु, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सो यस्तै गरी चल्नु पर्ने छ सबजना, सबैले। के छ, कस्तो लागिरहेछ?
ठिक छ, दामी।
दामी खतरा है, कस्तो लाग्यो होइन? हजुरहरू के नुहाउनु भयो? नुहाउनु। अच्छा, यो तिहारको बेला त कति आउँछ होला है।
एकदम आनन्द। यहाँ त तिहारमा त मान्छे त पुरै नहेर्नुहोस् न।
त्यही हो, मन्दिर टक्क निस्किसक्यौँ हामी। सो रमाइलो लाग्यो। अब चाहिँ निस्किन्छौँ किनकि हामी छिटै जानुपर्ने हुन्छ होइन। अब मुक्तिनाथ आएर धेरै रमाइलो भयो, धेरै खुसी लाग्यो। आकाश दाइहरू चाहिँ यता तलतिर जानुभयो होला अनि आउनुहुन्छ। रमाइलो लाग्यो, जे होस् आयो, शिवजीको दर्शन गर्न पायो। हाम्रो शिवजी उहाँदेखि यहाँसम्म दर्शन गर्नलाई आइयो होइन। सो हेलो एभ्रिवान, हामी टक्क लाएर यहाँबाट मुस्ताङबाट निस्किसक्यौँ। यहाँसम्म छ कि यत्रो लाइनमा, यहाँसम्म रहेछ लाइन, अझै यता थपिँदैछ, पुरै खतरा लाइन घट्दै घटे होइन। यता दर्शन गर्दा गर्दै छ, लाइन बढा बढै छ, यता दाइहरू हुनुहुन्छ। अब हामी निस्किन थालेको, दर्शन पनि गरियो। एक घन्टा जति सो यतैतिर बित्यो होला सायद, तर सो रमाइलो भयो। अनि सो गाइज अब हामी यतातिर आयौँ होइन, देख्न सक्नुहुनेछ यता फोटो भिडियो खिच्दै हुनुहुन्छ, यता हुनुहुन्छ सब मैले देखाइसकेँ। यता गौतम बुद्धको मूर्ति रहेछ। अनि के आकाश दाइहरू चाहिँ कता हुनुहुँदो रहेछ? सो गाइज हामी यहाँ पिस ठाउँमा छौँ माथि होइन, देख्न सक्नुहुनेछ गौतम बुद्ध हो यो चाहिँ होइन। अनि माथि त्यो सबतिर त्यो के भन्छ मलाई याद पनि आएन, त्यो तामाङहरूको त्यो हुन्छ नि त गुम्बाहरूमा, त्यस्तो पनि सबतिर उ गरेर रहेछ। अनि हिमाल देख्न सक्नुहुनेछ पुरै, वाउ खतरा छ हिमाल होइन। सो खुसी लाग्यो यहाँसम्म आउँदा। सो एभ्रिवान हामी टक्क लाएर अब यहाँबाट मुक्तिनाथबाट हिँडिसक्यौँ होइन। अर्जुन दाई कस्तो लाग्यो?
पुरै मुक्तिनाथ
रमाइलो लाग्यो है।
Awesome, awesome, wonderful moment
अब यो पोखराबाट फर्केको मान्छे मुस्ताङसँग आएर रमाइलो गर्नु भनेको होइन दाई, हाम्रो प्लानै थिएन दाई।
wonderful moment.
सो हिमाल पनि चढ्थ्यौँ कि जस्तो त लागेको थियो होइन, तर सकिँदैन के, यही माथि त कस्तो भयो होइन, सकिँदैन।
तर है मिलेन, सकेन, अलिकति प्राविधिक गडबड भयो, प्राविधिक गडबड भयो कि अन्त
बिस्तारै पछि जोस जागर आयो भने चढौँला, हजुरहरूले सपोर्ट गर्दै गर्नुभयो भनेदेखि होइन चढ्न नि सकिएला नि त। अनि सो अहिलेको लागि चाहिँ त्यही हो। अनि सो दामी
ठिक छ।
कस्तो लाग्यो होइन? जाने
भ्लगमा हालिदिनु ल भाइ, केटा घर बनाएको भ्लगमा हालिदिएर आइज ल, भ्लगमा हालिदिएर आइज भ्लग।
अब यो घरमा हामी बस्न मिल्दैन। सो गाइज हाम्रो यहाँ
ल सो गाई, लु हामी पनि हिँड्यौँ भाइसँगै।
सट्ट लाएर मुस्ताङको मुक्तिनाथ दर्शन गरेर नुहाएर चिसो चिसोमा कस्तो फिल भयो नुहाउँदाखेरि? खतरा रमाइलो भयो है। सो हामी जाँदैछौँ अब चाहिँ बाइक निकाल्दै होला तल, अब चट्ट लाएर त्यहाँबाट सिधै जानेछौँ फोटो भिडियो बनाउँदै। अब मोबाइलमा पनि चार्ज छैन। सो हेलो एभ्रिवान, अनि हामी चाहिँ चक्क लाएर कहाँ भन्दा मुस्ताङको हिमालमा, कहाँ हिमालमा के।
भन्न केटाले।
सो गाइज हामी हिमाल अगाडि छौँ, यता हुनुहुन्छ दाइहरू। अनि ग्यारेज आइपुग्यो, त्यही स्कुटी बिग्रेको बनाउनको लागि। अनि सबजना हजुर मान्छे लिएर जाने भन्दैछ।
ग्यारेज मान्छे जाने अरे हौ।